हेलो हाई गाइज, नमस्ते, welcome back my YouTube channel. तपाईहरुलाई चाहिँ धेरै धेरै स्वागत छ हाम्रो यस मन्जिल भट्टराई युट्युब च्यानलमा। तपाईहरुलाई थाहा छ हामी धेरै जसो भिडियोहरू चाहिँ वैदेशिक रोजगार सम्बन्धीको जानकारीमूलक भिडियोहरू अपलोड गर्छौँ। आजको भिडियो छ तपाईहरुलाई चाहिँ नेपालबाट सजिलो र छिटो तपाई युरोपियन कन्ट्रीहरू जान चाहनुहुन्छ भने त्यस्ता 5वटा देशहरू जसले हामी नेपालीहरूलाई चाहिँ सजिलो भिसा दिन्छ, त्यस्तो 5वटा देशहरूको बारेमा जानकारी दिनेछु। म तपाईँलाई सुरुमा भनिदिउँ, नेपालबाट विदेश जाँदा कुनै पनि देश जाँदा त्यति सहज त छैन, सजिलो छैन, विदेश जानको लागि गाह्रो छ। अन्य देशहरूको तुलनामा चाहिँ हामी नेपालीहरूलाई अलि सजिलो भिसा दिने युरोपियन कन्ट्रीहरूमा नम्बर 1मा कुरा गरौँ फिनल्यान्डको बारेमा। तपाईँ युरोप जान चाहनुहुन्छ, त्यसमा पनि तपाईँ फिनल्यान्ड जान चाहनुहुन्छ भने तपाईँलाई थाहा छ फिनल्यान्डको एम्बेसी नेपालमा छ। तपाईँको भिएफएक्सहरू, इन्टरभ्यूहरू सबै नेपालबाटै हुने भएको भएर तपाईँले डकुमेन्टेसन गर्दाखेरि चाहिँ राम्रो तरिकाले गर्नुभएको छ भने तपाईँले सहज तरिकाले चाहिँ जान सक्नुहुन्छ। तपाईँलाई म्याक्सिमम् भनेको 3 विकमा तपाईँले भिसा प्राप्त गर्न सक्नुहुन्छ फिनल्यान्डको। फिनल्यान्ड जानको लागि तपाईँको उमेर भनेको 18 वर्ष पुरा भएर 40 वर्ष ननागेको हुनुपर्छ तपाईँको उमेर फिनल्यान्डको लागि। अनि तपाईँको इङ्ग्लिस चाहिँ राम्रो हुनुपर्छ हैन। अब तपाईँ युरोपियन कन्ट्री जानु त तपाईँलाई सुरुमा भनिदिउँ, युरोपियन कन्ट्री जानको लागि तपाईँको इङ्ग्लिस चाहिँ राम्रो हुनुपर्छ, यो कुरा तपाईँले दिमागमा राख्दा हुन्छ। तपाईँ फिनल्यान्ड जानको लागि खर्च कति लाग्छ भन्ने हुनसक्छ। तपाईँलाई भिसा चार्ज भनेको 80 युरो लिने हो, नेपाली तपाईँको 14-15 हजार हुन्छ। डकुमेन्टेसन चार्ज गर्दाखेरि यता त्यता गर्दाखेरि त्यो 3 देखि 4 लाख रुपियाँ खर्च हुन्छ तपाईँको आफैले गर्नुभयो भने। अब तपाईँले चाहिँ कुनै कन्सल्टेन्सीलाई जिम्मा दिनुभयो भने तपाईँको खर्च अलिक बढ्न सक्छ फिनल्यान्डको लागि। तपाईँको त्यहाँ गएर स्यालेरी कति छ भन्ने तपाईँलाई लाग्न सक्छ। 2 देखि 3 लाख रुपियाँ नेपाली मजाले बचाउन सक्नुहुन्छ फिनल्यान्डमा। दोस्रो नम्बरमा छ आयरल्यान्ड। आयरल्यान्डले पनि छिटो भिसा दिन्छ। यसमा तपाईँको आयरल्यान्डले विशेष गरी कृषि क्षेत्रमा धेरै मान्छेहरू लिन्छ। तपाईँको उमेर यदि 18 वर्षदेखि 39 वर्ष ननागेको छ भने तपाईँले इजिली आयरल्यान्ड छिर्न सक्नुहुन्छ। 3वटा भिसामा जान सक्नुहुन्छ, visit visa, Schengen type C multiple visa भन्ने हुन्छ, त्यसमा तपाईँले ट्राई गर्नुभयो भने अझ बेस्ट हुन्छ हैन। अर्को भनेको वर्किङ भिसा, तपाईँले 3वटा भिसामा तपाईँले छिर्न सक्नुहुन्छ यहाँबाट। अब तपाईँले डकुमेन्टेसन गर्दाखेरि अलिक राम्रो तरिकाले गर्नुभयो होइन, अथवा तपाईँले जानेको मान्छेले गरिदिनु भयो भने चाहिँ तपाईँलाई 2 देखि 3 विकमा तपाईँले चाहिँ भिसा प्राप्त गर्नुहुन्छ। तपाईँ आफैले अप्लाई गर्नु भने 2देखि 3 लाख रुपियाँ खर्च हुन्छ भने अब तपाईँले कन्सल्टेन्सी मार्फत गर्नुभयो अथवा त कुनै दलाल मार्फत तपाईँले गराउनु भयो भने तपाईँको खर्च बढ्छ। अब उसले कति भन्छ त्यसमा त अब मैले त्यो भन्न सक्दिनँ, जो हाइली अलिक बढी नै लिन्छ, किनभने 2-3 लाख रुपियाँ स्यालेरी भनेपछि तपाईँलाई 7-8 लाख रुपियाँ त लिन्छ होला होइन। 3 नम्बरमा कुरा गरौँ हामी डेनमार्कको बारेमा। अरू देशहरूको तुलनामा अलिक सजिलो भिसा दिने भनेको डेनमार्कले पनि अलिक सजिलो भिसा दिन्छ हामी नेपालीहरूलाई। सेन्जेन भिसा, भिजिट भिसा र वर्किङ भिसा 3वटा भिसा जान सक्नुहुन्छ तपाईँ डेनमार्क। डेनमार्कमा पनि तपाईँलाई कृषि क्षेत्रमा पनि लिन्छ। कृषि क्षेत्रमा धेरै न्यून कमै माग आउँछ, तर तपाईँ IT क्षेत्रको हुनुहुन्छ, तपाईँ हेल्थ केयर तिरको मान्छे हुनुहुन्छ, तपाईँ अब सिभिल इन्जिनियरतिरको मान्छे हुनुहुन्छ, अथवा तपाईँ साइन्स क्षेत्रको मान्छे हुनुहुन्छ भने तपाईँले छिटै भिसा प्राप्त गर्न सक्नुहुन्छ। 18 वर्ष पुरा भएर 40 वर्ष ननागेको हुनुपर्छ डेनमार्क जानुको लागि। भिसा चार्ज भयो होइन, अनि प्लेन टिकट यता त्यता गर्दाखेरि 3.5-4 लाख रुपियाँ खर्च हुन्छ। 2.5 देखि 3 लाखसम्म तपाईँले कमाउन सक्नुहुन्छ डेनमार्कमा है। गरी चौथो नम्बरमा कुरा गरौँ जर्मनी। जर्मनीको पनि एम्बेसी नेपालमा छ हेर्नुहोस् होइन। नेपालबाट तपाईँको भिएफएक्सहरू नेपालबाट गर्न मिल्छ, इन्टरभ्यूहरू नेपालबाटै हुन्छ। त्यसो भएको भएर नेपालबाट तपाईँले डकुमेन्टेसनहरू राम्रो गर्नुभयो, तपाईँले आफैले अप्लाई गर्नुभयो भने पनि तपाईँले सहजै जान सक्नुहुन्छ। तर एउटा यसमा चाहिँ के चाहिँ प्रब्लम छ, जर्मनीले चाहिँ विशेष गरी जर्मनी भाषालाई चाहिँ फोकस गर्छ। तपाईँको जर्मनी भाषा तपाईँको राम्रो छ भने तपाईँ इजिली जर्मन जान सक्नुहुन्छ होइन। जर्मन जानुको लागि 18 वर्ष पुरा भएर 35 वर्ष ननागेको हुनुपर्छ। जर्मनीमा चाहिँ लागत कति लाग्छ भन्ने कुरा हुनसक्छ। तपाईँले म्याक्सिमम् भनेको 4 देखि 5 लाख रुपियाँ लागत लाग्छ। कन्सल्टेन्सी मार्फत जानुभयो भने 7-8 लाख रुपियाँ बन्छ। अब तपाईँ त्यहाँ जर्मनीमा गइसकेपछि तपाईँ 2 देखि 3 लाख रुपियाँ इजिली कमाइ हुन्छ जर्मनमा। अन्तिममा कुरा गरौँ अलिक सहज तरिकाले भिसा दिने कन्ट्रीहरूको मध्येमा चाहिँ लास्टमा कुरा गरौँ हामी पोर्चुगलको। म तपाईँलाई सुरुमा भनिदिउँ, पोर्चुगलको लागि वर्किङ भिसामा चाहिँ अलिक गाह्रो छ, लङ प्रोसेस छ। यसको भिएफएक्सहरू अनि तपाईँको इन्टरभ्यूहरू नेपालबाट नहुने भएको भएर, इन्डियाबाट मार्फत हुने भएको भएर अलिकति लङ प्रोसेस छ वर्किङ भिसाको लागि।
आयरल्यान्ड, डेनमार्क, जर्मनीभन्दा चाहिँ अलिकति असहज छ यो जानलाई चाहिँ। तपाईँ विदेश हुनुहुन्छ, मलेसिया हुनुहुन्छ, कतार हुनुहुन्छ, दुबईमा हुनुहुन्छ अथवा इन्डियातिर पनि हुनुहुन्छ भने तपाईँ त्यहाँबाट चाहिँ अप्लाई गर्दाखेरि चाहिँ अलिक सहज हुन्छ। पोर्चुगलमा 1.5-2 लाख रुपियाँ कमाइ हुन्छ, जाँदाखेरि 4 लाख रुपियाँ खर्च हुन्छ भने अब तपाईँले चाहिँ दलाल मार्फत जानुभयो अथवा कन्सल्टेन्सी मार्फत जानुभयो भने तपाईँलाई 4-5 लाख रुपियाँ, 5-6 लाख रुपियाँ लिन्छ होइन। अब उनीहरूको कुरा हो, त्यो त अब अलिकति बढी पनि भन्न सक्छ, मेरो विचारमा त्यति लिन्छ होला जस्तो लाग्छ। अब मैले अघि सुरुमा पनि तपाईँलाई कुरा गरेको थिएँ, आयरल्यान्ड, डेनमार्क, तपाईँको जर्मनी, पोर्चुगल, यी 5वटा देशहरूमा चाहिँ अन्य देशको तुलनामा अलिक सहज तरिकाले भिसा दिन्छ। तपाईँको डकुमेन्टेसन राम्रो मिलेको छ भने तपाईँले 3 देखि 4 विकभित्रमा तपाईँले भिसा प्राप्त गर्नुहुन्छ र जान सक्नुहुन्छ। अब तपाईँको डकुमेन्टेसन मिलेन अथवा केही तलमाथि भयो, तपाईँले चाहिँ अप्लाई गर्दाखेरि रङ अप्लाई गर्नुभएको छ, कतै गलत गर्नुभएको छ भने भिसा नलाग्ला, नभए तपाईँलाई इजिली एक महिनाभित्रमा तपाईँले भिसा प्राप्त गर्न सक्नुहुन्छ यो 5वटा देशहरूमा। अब खर्चको कुरामा तपाईँलाई भने, खर्च त हाम्रो नेपालबाट लिँदाखेरि चाहिँ जाँदाखेरि चाहिँ मेन पावरहरूले ठगेको ठगै छ, कन्सल्टेन्सीहरूले ठगेको ठगै छ होइन। अब नियमन गर्ने निकायहरूले मुखदर्शक छ, तपाईँलाई थाहा छ। हामी विदेश जाने मान्छेहरूको कति पीडाहरू छ, कसले सुनिदिने, त्यो सुन्ने न सरकारले सुन्छ न कुनै अरूले सुन्छ होइन। खानेले खाइरहेको छ, लुट्नेले लुटिरहेको छ होइन। नेपालको अवस्था त्यस्तै छ। अब अहिले पनि तपाईँले मैले जुन देशहरूको कुरा गरेँ, यो देशहरूमा अब जाँदाखेरि मैले भने जस्तो पैसा सहज तरिकाले भिसा लाग्छ। मैले भन्न त सुरुमा तपाईँलाई भने सहज तरिकाले भिसा लाग्छ अन्य देशको तुलनामा भने, यो हो, अन्य देशको तुलनामा सहज तरिकाले लाग्छ। तर जाँदाखेरि कति प्रोसेसहरू छ, कति गाह्रो छ, कति अप्ठ्यारो छ भन्ने कुरा त गएको मान्छेलाई मात्रै थाहा हुन्छ नि त होइन। त्यो कुरा मैले आफूले पनि भोगेको छु, कति गाह्रो छ भन्ने कुरा। गाह्रो छ विदेश जानलाई। त्यही भएर अब तपाईँहरूले जाँदाखेरि चाहिँ राम्रो खालको कन्सल्टेन्सी अथवा मेन पावरहरू होइन लाई चाहिँ तपाईँले मेन पावरको मान्छे अथवा कन्सल्टेन्सीको मान्छे राम्रो मान्छे खोजेर मात्रै जानु होला, ध्यान दिएर होला, आफ्नो एकदमै केयर गरेर आफ्नो दुःखको पैसाहरूलाई चाहिँ सही ठाउँमा सदुपयोग गरेर जानु होला भन्दै आजको भिडियोबाट बिदा चाहन्छु। हस्त धन्यवाद। जय Nepal. Thank you for watching.